यो खाएर
नातिनी।
अस्ति भेट भएन है।
त्यही त नि, उहाँसँग त
है, रमाइलो गर्यो तिमीले स्केटिङ
कस्तो रमाइलो भयो।
उहाँलाई।
शब्द नै छैन।
हेलो हेलो साथीहरू, नमस्ते। Welcome back to our channel मामु छोरी फुड एन्ड टुर। आज चाहिँ हामीहरू धेरै दिनको लङ ग्यापपछि फेरि एउटा नयाँ भिडियो हजुरहरू समक्ष लिएर आएर आउँदैछौँ। आज चाहिँ खासमा भन्नुपर्दा चाहिँ मेरो अङ्कल अनि काकाहरू हामीलाई चाहिँ भेट्न आउँदै हुनुहुन्छ। अङ्कलसँग नभेटेको मैले थुप्रै भइसक्यो। उहाँ चाहिँ युएसबाट आउँदै हुनुहुन्छ। 2062मा भेट्या हो, त्यसपछि 2081मा बल्ल भेट हुँदैछ। हेरौँ कस्तो हुन्छ। मैले उहाँहरूको लागि आफूलाई भन्नाले आफूले जानेको, आफूलाई आउने के के भेराइटीहरू हुन्छ, मिठो कसरी हुन्छ त्यो चाहिँ बनाउँदैछु। कृपया भिडियो लास्टसम्म हेरिदिनु होला। हाम्रो भेटघाट, हाम्रो खानपिन सबै हेरिदिनु होला। Thank you very much. यो बन्दैछ हाम्रो आलुको भुजिया। आलुको भुजिया त सबैको फेभरेट हो, त्यही भएर क्रन्ची क्रन्ची आलुको भुजिया हाम्रो रेडी हुँदैछ। आलुको भुजिया रेडी भयो। त्यसपछि मैले बनाउँदैछु अब भ्यात्तल। हाम्रो यतातिर यसलाई भ्यात्तल भन्छ। यो साह्रै मिठो हुन्छ। चाहिँ यता चाहिँ हाम्रो छ यो लोकल कुखुरा, लोकल कुखुराको झोल बनाउने, ग्रेभी बनाउने। यो चाहिँ हाँसको छोइलाको लागि हाँसको मासु। यो चाहिँ हड्डी छुट्याएको, यो बोनलेस, यो चाहिँ विथ बोन ग्रेभीहरूको लागि। अनि यहाँ छ माछा फिस फ्राईको लागि। साथीहरू, हाम्रो भ्यात्तल पनि रेडी भयो। टक्क गलेको। यो क्यामेरामा चाहिँ अलि एक्ज्याक्ट कलर चाहिँ आएको छैन, तर एकदम मिठो कलर, हेर्दा नि मिठो होला जस्तो छ। यो चाहिँ हाम्रो पाक्दैछ लोकल कुखुरा। यो चाहिँ हाम्रो छोइलाको लागि मसला। यो चाहिँ हाँसको मासु छोइलाको लागि हामीले रेडी पार्दैछौँ। यता बन्दैछ हाम्रो काउली आलु। यो चाहिँ हाम्रो काउली पनि रेडी भयो। हाम्रो छोइलालाई काउली हाल्ने। पन्जा पनि छैन फेरि। हाम्रो छोइला लगभग अब रेडी भइसक्यो। अहिले पन्जा चाहिँ हातमा लाउने ठ्याक्कै सकिया रहेछ, त्यही भएर मैले आज हातैले मोलेँ। मिठो नै हुन्छ हातले मोलेको भनेर। जुसी जुसी छोइला, अमिलो पिरो ट्वाक्क हाँसको छोइला। गाइज, साथीहरू, हाम्रो छोइला रेडी भयो। अमिलो पिरो ट्वाक्क हाँसको छोइला यति एम्मी भएछ नि, मैले चाख्या हो है। अनि यो एक पिस चाहिँ मैले छोरीलाई चखाउन जाँदैछु। उसले चाहिँ कस्तो भन्छ, कस्तो छ?
के हो यो?
छोइला।
हाँसको छोइला। हामी बनाउँदैछौँ। हाम्रो सिद्राको अचार पनि रेडी भयो। यसमा हामी धनियाँ हालेर गार्निस गर्छौँ। यहाँ चाहिँ हाम्रो सबै कुरा लगभग पाकेर रेडी भइसक्यो। हाम्रो नानी पनि आज स्याटरडे पनि नुहाइ धुवाइ गरेर रेडी भएर वेटिङ गर्दै हुनुहुन्छ। कसलाई वेट गर्दै बसेको?
बुवा।
बुवाहरू आउँदै होइसिन्छ है। ल, हामी चाहिँ वेट गर्दै बसेछौँ। आइसक्यौँ भन्नुभएको छ, पुल कटिसक्नु पऱ्यो।
रोज।
रोज दिने हो तिमीले?
डर लागिरहेको थियो किनभने।
उहाँहरू फाइनल्ली आउनुभयो।
दाइको कल्लु दाइको नातिनी, कल्लु दाइको नातिनी।
अस्ति भेट्नु पाएन है।
त्यही त नि, उहाँसँग त झन्
ल पिक्चर निकाल, खै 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 ल हेर।
है, रमाइलो गऱ्यौ तिमीले? स्केटिङ गरेर जान्यौ?
ओके ल
ल, त्यही त।
अस्तिचोटि नि कति भेट्न खोजे हो कि है।
हेर त
हो, thank you, thank you.
19 वर्षपछि यो अङ्कलसँग त 19 भयो नि, 2062मा हो।
कति भयो भन् त, हेर त माइकमा
त्यही त।
अहिले चाहिँ
कतिचोटि कुरा त्यो परासीको उसमा जाने कुरा थियो, सरप्राइज दिने तिमीको, हामी दुईजना जाने सरप्राइज दिने भनेर है, मिल्दै मिलेन के त।
हो र।
त्यो बेलामा तिमीहरू सरिसकेको थियो यहाँ परासी जाँदा, हो सरिसकेको थियो।
ए हो ल र, राम्रै आउनुभयो, जान सन्चो परेन।
फेरि बर्थडेमा ज्वाइँको कि कसको बर्थडेमा होइन भेटेको पोहोर एनिभर्सरीमा, सरी बर्थडे होइन एनिभर्सरी, तपाईँलाई फोटो पठाएको थिएँ नि त, हो एनिभर्सरीमा।
एनिभर्सरीमा वैशाखमा जाउँ।
नानीले मलाई चिन्दैन, मैले नानीलाई चिन्दैन, तर म
ल अब
त्यहाँदेखि
चाहिँ नानीको
कल्लु दाईको नाम एकदम तिम्रो बाजेको एकदम लिएर उसले चाहिँ नि
हो र।
होइन, नानीको हजुरबाको हजुरआमा समेत चाहिँ मैले देखेको है, चिनेको।
चिनेको, यत्रो सानो 8 वर्षको
ए परासी नै हो र हजुर नि?
परासी होइन, परासीमा बस्थेँ।
त्यहाँको मालपोतको हाकिमको छोरा, त्यो 60 वर्ष अगाडिको हाम्रो चाहिँ बुवा चाहिँ नि हाकिम भएर जानुभएको।
हजुर।
अनि त्यो बेला चाहिँ फोटो खिचेको तिमीले सुन्यो, खै कमल बब्बुले माथि खाएको हामीले।
बल्ल 7-8मा पढ्थेँ
कति छ त्यस्तै 7-8 वर्ष कति थियो त्यो बेलामा?
म। म चाहिँ त्यही 13, 12-13 वर्ष थियो होला कि, सानै थियौँ नि हामीहरू त।
12-13।
नानीको मतलब कल्लु दाई र हाम्रो एकदमै
हजुर।
हजुर।
घनिष्ठ, मलाई चाहिँ खुब माया गर्नुहुन्थ्यो।
है।
किन माल त्यो के अरे मालको नाम थाहा पाइरहेको केशव पौडेल, हामीले बोलाउने नाम चाहिँ नि केशव हो कि, केशवजी हुनुहुन्छ।
ए हजुर हजुर।
अनि बिचमा गायब भयो वर्षौँ वर्षौँ, 30औँ 40औँ वर्ष गायब होला, अझ 85 वर्ष होला,
अँ बस्नु काका।
50 वर्ष।
40 वर्ष त्यसपछि भेटेको नि हामी फेरि। ल बसौँ।
भन्थ्यौ त खै त, डर लागिरहेछ अरे। पानी हालिदेऊ न ग्लासमा।
अनि के के गर्छ त यहाँ? कति क्लास पढ्यौ? 3। ओहो, अनि त्यो दाँत चाहिँ कसले मुसाले लगायो कि कसले लगायो?
भोक लागेको बेला मम्मीले खाने नदिएर खाइदियो भनिदेऊ न है।
आफैले खाइदियो है क्या?
हाम्रो ढेँडो नि रेडी भयो।
के के लैजाने यहाँ दिदी? मासु।
पहिला त थोरै थोरै हाल्ने कि।
दाल पनि हाल्यो नि त दिदी, दाल पनि लैजानु। ढेँडो चाहिँ
ल यहाँ लोकल कुखुराको झोल खोल्यो, टिस्यु लिनुपर्छ।
पोल्छ नि यहाँ यता
अँ ल।
मेरो बुवा मेरो हजुरआमा सँगै आएको परासीमा, त्यही दुईवटा फ्यामिली हो, त्यति पुरानो बस्यो, अहिलेसम्म सँगसँगै छ हामीहरू। अनि त्यो बुहारीहरू सबलाई सम्झाएँ,
ए
मासु
छोराहरूलाई हेरे यो चाहिँ नि
हजुर, छोइला, हाँसको छोइला हो।
घाँस भयो ए ल भयो।
हजुर।
वा। अनि यो खायो भने बेलुका नआउने भयो, किन भन्दा माधव घरमा आज एकादशी, उनीहरूले बार्दो रहेछन्, त्यसो भए भइगयो आजलाई छोडिदियो, अर्को दिन गरौँला भने होइन।
होइन यत्रो खास बेलुकी पनि खानु पर्यो।
ल घिउ हालिदिउ।
नानु हट न, तिमी हट त।
हजुर।
यो
आदि आदि आदि।
म त आज यतै बसौँ भने अझै एक दुई दिन बरु बस्ने घुम्ने रमाइलो छ नि त यतातिर।
हो वा।
ठिक छ नानी, अब
होइन, यसो घुमघाम गरेर बेलुका अगाडि जाउँला नि के भएर होइन?
अर्को वर्ष
अलिकति
81 सालमा यहाँ
यस्तो चिज हुन्छ
यसमा हाल्नु होइन,
चितवनमा म घर बनाउँदैछु।
चिजमा अलिक मिठो हुन्छ कि यसमा ढेँडोमा।
कता?
यस यहीँ हालेँ होइन, म त्यो हालेँ, अलिक हाल्नु हुन्छ।
त्यो नामै आउँदैन त्यो उ छ नि के अरे
यहाँनिर हाल्नु त यसो काम त छैन है। उयो यहाँ घुमघाम गर्नु, बेलुका त्यसो गर्छ उता जाउँला नि।
बेलुका जाने हुन्छ।
गैँडाको खाग भएको ठाउँ छ नि त्यहाँ माथि,
सुट मात्रै गयो भने त्यहाँ
हजुर हजुर।
ल त्यहीँ
रमाइलो गरौँ जाउँ होइन।
यस्तो ढेँडो
ठिक छ, जति बेला हिँडे पनि मलाई चाहिँ समस्या छैन है।
छैन होइन,
धेरै नआउनु।
अब म त राति 2 बजी हिँड्नु भने पनि होइन, भन्न खोजेको 24 आवर।
ए ल दुवै त होइन, यसो सानो गाडी छ यसो।
के भन्छ त्यो ठाउँको नामै आएन।
ठिक भयो।
खाना पनि रेडी गर्दै गर्नु। काकाहरूको नि कति दिन बसाइ?
हजुर, 4-5 दिन हामी बुधबार फर्किन्छौँ।
यहाँनिर एउटा स्कुल चलाएको छ है, यो नवलपुरको कौसानीको स्कुल हो।
किनभने त्यहाँ फेरि ठाके नजिकको बिहिबार जस्तो
तपाईँ के खानुहुन्न?
मैले चिया भन्दैछु नै।
बियर।
होइन, ठाके बिहिबार शुक्रबार जस्तो आज। त्यही भएर जानु पाएन भने मात्रै म परासी बस्छु।
चिया र बियर साथ साथ कसरी जानु?
नानी।
चुप भयो, कस्तो रमाइलो भयो।
उहाँलाई ल
शब्द नै छैन।
नमस्कार।
ल, आफूलाई जति जाने त्यति नै। अब
एकदम पिएचडी गर्ने रहर। अनि त्यसपछि
हजुर।
खाना सबै पुग्यो अरे।
17 वर्षदेखि म एडभान्स लेभल इङ्ग्लिस ल्याङ्ग्वेज पढाइरहेको छु। मैले पनि टफेर तयारी दिनुपर्ने। एकछिन यसो ल ठिक छ।
आज त्यो नानी यतै बस्ने, भोलि आउनुहुन्छ बाबाहरू, भोलि
झन् अल्छो भइसिन्छ ल।
फेरि भेट्ने आउने है, फेरि भेट्ने आउने है।
आउनुहुन्छ, नानी यतै बस्छ।
उसको ड्याडी मम्मी पोहोर तपाईँलाई पठाएको थिएँ नि, एनिभर्सरीको दिन म परासी थिएँ।
त्यो उसको उसको त्यो फेसबुक खोल्नु, मेरो फेसबुक खोल्नु त होइन, मेरो फेसबुक खोल्नु त त्यहाँ फेसबुक खोल्नु, मेरो नाममा त्यहाँ पुरानो एल्बममा उनीहरूको फोटो छ कि
उसको फेसबुक, ए फेसबुकमा ल। अच्छा, फेसबुक कसको नाम राख्नु?
मेरो नाम खोल्नु, निर्मल खोल्नु, पहिला फेसबुक खोल्नु।
कहाँ जानु लाग्यो?
ल बाई बाई बाई। राम्रोसँग ल। ल हस् अंकल, ल।